कोडको नायक। काठमाडौँबाट केही परको एउटा सानो गाउँमा लक्ष्मण भन्ने एक युवा बस्दथ्यो। उसको बुबा एक सहरको कार्यालयमा सफाई कर्मचारी थिए। बिहान 4 बजे उठेर उनले सहरको बस समात्थे र बेलुका 8 बजे फर्कन्थे। उनी बेलुकी फर्कँदा थकाइले चुर हुन्थे। लक्ष्मणले सानो कोठाको झुपडीमा बाँच्दा बाँच्दै ठूलो सपना देखेका थिए। एक दिन कम्प्युटरमा यस्तो काम गर्नेछु जसले सबैलाई म एक साधारण बाबुको असाधारण छोरा भनेर प्रमाणित गरोस्। घरमा पैसा थिएन, तर बाबुआमाको मेहनत र माया थियो। लक्ष्मणले सरकारी स्कुलमा पढाइ गरिरहँदा सस्तो मोबाइलमा युट्युबबाट कोडिङ सिक्न थाले। सधैँ इन्टरनेट सकिने डर, कहिल्यै डाटाको अभाव त कहिल्यै साथीहरूको हेला, तर उसले सिक्न कहिल्यै छोडेन। एक दिन उसको बुबाले काम गर्ने कम्पनीमा ठुलो प्राविधिक समस्या आयो। कम्पनीको नेटवर्किङ सर्भरमा एउटा भयानक क्र्यास भयो। सबै कार्यालयका काम बन्द गरेर बाहिर निस्कन थाले। ग्राहक रिसाए, विदेशी लगानीकर्ताले सम्झौता रोक्ने चेतावनी दिए। IT प्रमुखले हात उठाए, हामीलाई 24 घण्टाभित्र समाधान नआए कम्पनीको 10 वर्षको प्रतिष्ठा ध्वस्त हुनेछ। त्यही बेला लक्ष्मणका बुवाले एक साहसी निर्णय गरे। उनले साहस गरेर IT प्रमुखलाई भने, मेरो छोरालाई यस विषयमा जानकार छ, तपाईँ चाहनुहुन्छ भने एकचोटि प्रयास गर्न दिन सक्नुहुन्छ। सबै हाँसे। एक सरसफाइकर्मीको छोरा, सिस्टम इन्जिनियर, त्यो पनि कम्पनीको सबैभन्दा संवेदनशील डेटा प्रणालीमा। तर सङ्कटको घडीमा कहिलेकाहीँ आशा नसोचेको ठाउँबाट आउँछ। ठिक छ, IT प्रमुखले गम्भीर भएर भने, तिमीलाई 2 घन्टा दिन्छु, प्रयास गर। लक्ष्मणलाई एक खाली ल्यापटप, नेटवर्किङ कोडहरू र सर्भर एक्सेस दिइयो। ऊ चुपचाप बस्यो, स्क्रिन हेऱ्यो र नोटप्याड खोल्यो। उसले सुरुवातमा सर्भरको कोड जस्तै देखिने फायरवल रुटिङ लग्स हेर्न थाल्यो। त्यहाँ के अजीब देखियो, एक पुरानो स्क्रिप्ट जुन अपरेटिङ सिस्टममा जाँदा लुपमा फसेको थियो, जसले सम्पूर्ण नेटवर्कलाई स्वतः रिबुट गर्न बाध्य बनाइरहेको थियो। लक्ष्मणले त्यही स्क्रिप्टको बग सुधार गर्न थाल्यो। उसँग केवल आत्मविश्वास, लगन र न्यानो रगतको रफ्तार थियो। 45 मिनटपछि उसले अन्तिम लाइन लेख्यो। त्यसपछि उसले सर्भर रिसेट गर्यो। सबैको सास अड्किएको थियो। 5 सेकेन्ड, 15 सेकेन्ड। एकाएक स्क्रिनमा हरियो बत्ती बल्यो। सबै सर्भरहरू पुनः सक्रिय भए। ग्राहकको डेटा सुरक्षित। इमेल प्रणाली काम गर्न थाल्यो। सारा कम्पनीमा ताली मात्र गुन्जियो। सिइओ स्वयं आएर लक्ष्मणलाई अँगालो हाले, हामीले तिमी जस्तो प्रतिभालाई हेर्न पाएका छौँ, यो हाम्रो सौभाग्य हो। त्यो दिनदेखि लक्ष्मणलाई कम्पनीले त्यहीँ आइटीको एउटा राम्रो पोजिसनमा हायर गर्यो। उसले पहिलो तलबले बुबाको लागि नयाँ जुत्ता, आमालाई मोबाइल र आफूलाई नयाँ पुरानो ल्यापटप किन्यो। उसको झुपडीमा बिजुलीको बत्ती पहिले झैँ कमजोर थिएन, तर त्यस दिन त्यो बत्तीभन्दा तेज उसको आँखा र मुहार उज्यालो थियो। प्रतिभा कुनै पैसाको मोहताज हुँदैन। जसको मुटुमा सपना र दिमागमा आगो हुन्छ, ऊ संसारको सबैभन्दा ठुलो प्रणालीहरू पनि सुधार्न सक्छ। हाम्रा गरिब बुवा आमाले दिएको इमान्दारी नै साँचो पुँजी हो।